2081 जेठमा नागरिकता प्रकरणमा कान्तिपुर मिडियाका सञ्चालक अध्यक्ष कैलाश सिरोहिया पक्राउ पर्छन्। त्यतिबेला तत्कालीन गृहमन्त्री रवि लामिछाने हुन्छन्। लगभग 25वटा मिडिया प्रेसमा राज्यको दबाववाला कुरा लिएर आफ्ना न्युजहरू फ्रन्ट पेजमा लेख्छन्। कैलाश सिरोहियाले भन्छन् उनको सहकारीको काण्डलाई चाहिँ बङ्ग्याउनका लागि मलाई समातिएको भन्छन्। उनी नागरिकताको प्रकरणमा समातिन्छन् रवि लामिछाने गृहमन्त्री हुँदा। अहिले आएर गृहमन्त्री रमेश लेखक हुँदा कैलाश सिरोहिया र रमेश लेखक कार्यक्रममा सँगै बस्छन्। एकजना गृहमन्त्री हुँदा ऊ चाहिँ नागरिकता प्रकरणमा दोषी देखिने, अर्को गृहमन्त्री हुँदा सँगै दोस्ती हुने। यो राज्यको नियम एउटै हुन्छ कि व्यक्ति पछि नै फरक हुन्छ भन्ने एउटा विषय हो। र अर्को नागरिकताको प्रकरणमा लिएर पक्राउ गर्दा मिडियाको स्वतन्त्रतामाथि दबाब दिएको, हनन गरिएको, अधिकार हनन गरिएको भनेर मिडियाले लेख्छ, कैलाश सिरोहियाले त्यो पनि भन्छन्। उनको सहकारीको विषय चाहिँ तोडमोड गर्नको लागि मलाई पक्राउ गरिएको भन्छन्। मेरो प्रश्न यहाँनिर के हो भने कुनै पनि व्यक्ति यदि दोषी हो भने त्यो को मन्त्री हुँदा वा को मन्त्री हुँदा भन्दा पनि ऊ जो मन्त्री हुँदा पनि उसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हो। गृहमन्त्री रवि लामिछाने हुँदा उनी चाहिँ नागरिकता प्रकरणमा दोषी देखिने, गृहमन्त्री रमेश लेखक हुँदा चाहिँ उनी दोस्ती हुने, यो कस्तो कानुन हो र यो राज्यको कानुन चाहिँ कसलाई कस्तो तरिकाले हो? यो मेरो प्रश्न हो। अर्को तत्कालीन विषय छ, प्राइम टाइम टेलिभिजनमा ऋषि धमलासँग गोर्खाका अर्यालले अन्तर्वार्ता दिन्छन्। 6 वर्ष अगाडि घटेको घटनालाई लिएर म प्रत्यक्षदर्शी हुँ भन्छन् भने सरकार वा संयन्त्र त त्यो कति सही हो कति साँचो हो, त्यो व्यक्तिलाई त्यो दस्तावेजलाई चाहिँ सुरक्षा दिएर खोज र अनुसन्धान र कारबाहीलाई अघि बढाउनु पर्नेमा उल्टो एकै दिनभित्रमा उसलाई आएर कारकेर गरेर ऊ सम्पूर्ण रूपमा गलत हो भन्नेतिर लाग्छ। यसले हामीले के बुझ्ने? सरकार वा राज्य वा कानुन वा न्याय हामीलाई न्याय दिन लागिरहेको छ कि वा हामीलाई यत्तिकै जालझेलको झुटो बहानाहरू दिइरहेको छ? यो मेरो प्रश्न हो। अर्को